आराधना आध्यात्मिक युट्युबबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म पिपलको वृक्षको बारेमा कुरा गर्दैछु। किन शनिबारका दिन बिहानै आमा दिदीबहिनीहरू, दाजुभाइहरू पिपलको वृक्षको मुनि जानुहुन्छ, आफ्नो नाममा, आफ्ना छोराछोरीको नाममा, देश विदेशमा छन् भने पनि पिपलको वृक्षमा गएर पूजा गर्नुहुन्छ। पूजा कसरी गर्ने, किन गर्ने, यसको बारेमा म चर्चा गर्दैछु। र कतिजना हामी अलमलमा पनि परेका होलौँ, तर शनिबारका दिन पिपलको वृक्षको खास कसरी पूजा गर्ने यसको बारेमा पनि म चर्चा गर्दैछु। एउटा कुरो के भन्न चाहन्छु भने पिपलको वृक्षमा त्यो शक्ति हुन्छ दर्शकवृन्दहरू, के भने जसले निरन्तर 24 घण्टा हामी मानवहरूको लागि अक्सिजन प्रदान गरिदिन्छ, ऊर्जा दिन्छ, शीतलता दिन्छ। भगवान कृष्णले भन्नुभएको छ नि त आफ्ना विभूतिहरूको वर्णन गर्ने क्रममा, भोलि वृक्षहरूमा मलाई पिपलमा खोज्नु भन्नुभएको छ, पिपलमा म गएर बस्छु भन्नुभएको छ। त्यसैले वृक्षहरूको राजा मानिन्छ। जसरी तुलसी घरमा रोप्दा पुण्य हुन्छ, त्यस्तै गरेर पिपलको वृक्ष काट्दाखेरि पाप लाग्छ भन्ने हामीलाई हाम्रा धर्मशास्त्रहरूले सिकाएका छन्। त्यसैले आज हामीले बुझ्नुपर्ने कुरा के हो भने पिपलको वृक्षमा देवताहरूको वास हुन्छ। पिपलको वृक्षको मुनि ब्रह्माजी बस्नुहुन्छ, मध्यतो विष्णु रूपेणे, बीचमा भगवान विष्णु बस्नुहुन्छ, अनि त्यस पछाडि अग्रतो शिव रूपाय भनेको पिपलको वृक्षको हाँगाको माथि भगवान महादेव बस्नुहुन्छ, देवाधिदेव महादेव बस्नुहुन्छ। साँच्चै भन्दै जाने हो भने प्रत्येक वृक्षहरूमा देवताको वास छ, तर पिपलको रुखमा ब्रह्मा विष्णु महेश्वरको वास छ। अब शनि ग्रह शान्ति हुन्छ। विभिन्न पौराणिक प्रसङ्गहरू पनि छन्, जस्तो पिप्पलाद ऋषिको पनि प्रसङ्ग आउँछ। पिप्पलाद ऋषिले पिपलेश्वर महादेवको ध्यान तपस्या पनि गर्नुभएको थियो। र अर्को श्रीकृष्ण भगवानको जन्म उत्सवमा बधाई दिनको लागि शनि गएका थिए, भगवान कृष्णको दर्शन गराइनन्। भगवान कृष्णको दर्शन गराइनन् कसले? माता यशोदाले, किनकि शनिको स्वरूप भयङ्कर थियो, विकराल थियो। कहीँ प्रतीक्षा गर्नु, श्रीकृष्ण अन्तर्यामी हुनुहुन्थ्यो। शनिलाई आफै दर्शन दिनको लागि जानुभयो। यति धैर्यता थियो कृष्ण दर्शनको लागि, यति नम्रता थियो कि उनी पिपलको वृक्ष मुनि नै गएर कृष्णको दर्शनको लालसा गरिरहेका थिए। कृष्णले गएर दर्शन दिनुभयो र तिमी सधैँभरि वृन्दावनमा कृष्ण भक्ति गर्ने, कृष्णको साधना गर्ने, कृष्णको दर्शन गर्नेहरूलाई यसरी नै पिपलको वृक्षमा दर्शन दिनेछौ भनेर आशीर्वाद पनि दिनुभयो। त दर्शकवृन्दहरू, यही कारणले गर्दा नि विशेष गरेर अब अरू पौराणिक उपाख्यानहरू धेरै छन्। अब तुलसी, हामीले जसरी तुलसीको सेवा पूजा गर्छौँ, यस्तै गरेर शनिबारका दिन अढैया साढे साती शनि दशाको प्रकोपमा, अढैया शनि दशा, महादशा, अन्तर्दशा अथवा नवग्रहहरूको विविध पीडा हुँदाखेरि ज्योतिष गुरुहरूले हामीलाई पिपलको वृक्षमा जाने सल्लाह दिनुहुन्छ। तर जाने कसरी, पिपलको वृक्षमा गएर के चढाउने, यसको बारेमा म चर्चा गर्छु। वास्तवमा वृक्ष बेगार त हामी मानवले कल्पना पनि गर्न सक्दैनौँ, हैन? वृक्ष बेगार हामी मानव समुदायले कल्पना पनि गर्न सक्दैनौँ। जुन दिन धरतीबाट वृक्षहरू समाप्त भएर जान्छन्, त्यो दिन हामीहरूको श्वास, हाम्रा प्राणवायुहरू ते आफसे आफ यस धरतीमा घुम्न थाल्दछन्। त्यसैले वृक्ष भनेको के हो त भनेर भन्दा, वृक्ष भनेको हामी मानवलाई ऊर्जा दिने, हामी मानवलाई सफलता दिने, हामी मानवलाई योग्य योगदान दिने र हामी मानवलाई जीवन दिने, प्रेम दिने नि यो समाजमा, यो राष्ट्रमा, विश्वमा वृक्षहरू नै हुन्। त्यसैले मैले देखेको छु अस्ट्रेलियामा पनि त्यहाँको सरकारले घरमा एउटा न एउटा वृक्ष लगाउनै पर्छ। साना फुलबारी त हुन्छन् नि, तर ठुला ठुला वृक्षहरू पनि आफ्नो घरको अगाडि अनिवार्य रूपमा लाउनै पर्दछ। त्यसैले पिपलको वृक्षमा देवी देवताहरूको वास हुन्छ, यसमा कुनै पनि दुई मत छैन। ब्रह्मा विष्णु महेश्वर, साथमा शनि ग्रह, नवग्रह देवताहरूको पनि स्वरूप शुभ आशीर्वाद प्रदान हुन्छ। अझ शनिबारका दिन त विशेष गरेर लक्ष्मीको पनि वास हुन्छ। कार्तिक महात्म्यमा कथा आउँछ, हजुर, कार्तिक महात्म्यमा प्रसङ्ग आउँछ, शनिबारका दिन त वृक्षमा, पिपलको वृक्षमा लक्ष्मीको पनि वास हुन्छ। अब के गर्ने त, कसरी पूजा अर्चना गर्ने, हामीले के गर्दै थियौँ? लम्बा चौडा धेरै कुरो केही पनि पुग्दै हामीले जान्दैनौँ। कतिजना हाम्रा गुरुहरू, कतिजना हाम्रा गाईहरू, कतिवटा यस्ता मठ मन्दिरहरू हुन्छन् जसलाई हाम्रा शास्त्रहरूले योग्य मानेर परिक्रमा गर्ने, प्रणाम गर्ने विधिहरू हामीलाई सिकाए र जसलाई प्रणाम गर्नाले, जसलाई परिक्रमा गर्नाले पनि हामीलाई दीर्घ जीवन मिल्छ, एक प्रकारको ऊर्जा मिल्छ, एक प्रकारको अक्सिजन मिल्छ, एक प्रकारको उत्साह मिल्छ। यसमा धेरै भित्र जाने कुराहरू छैन क्या। वैज्ञानिक रिजन प्रमाण भन्दा पनि पिपलको वृक्षमा त आज विज्ञानहरू पनि यति धेरै नतमस्तक भएका छन्। मैले एकचोटि पिपलको वृक्ष मुनि नै गएर यहाँहरूलाई त्यो भिडियो पनि बनाएको छु, तल लिङ्क पनि छ, हजुरले त्यहाँ चाहिँ प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। बरपिपलको महत्त्व कति धेरै ठुलो छ। अब के गर्ने त भनेर भन्दा धेरै शनिको पीडा छ, नवग्रहहरूको पीडा छ भने हामीले शनिबारका दिन त विशेष त जानै पर्छ। अरू दिन पिपललाई छोइराख्नु पर्दैन, उही परबाट बाटोमा हिँड्दा हिँड्दै गऱ्यो भने प्रणाम गर्ने, परिक्रमा गर्ने सकियो, छोइराख्नु पर्दैन। तर शनिबारका दिन चाहिँ शास्त्रहरूले छोएर पूजा गर्ने अधिकार दिए। कसरी गर्ने? सर्वप्रथम सूर्य उदय हुनुभन्दा अगाडि 4:30 बजे, 5 बजे, 5:30 बजेसम्ममा, 6 बजेसम्ममा पनि ढिलोमा पिपलको वृक्षमा पुगिसक्नुपर्छ। त्यतिखेरको समयमा जुन एउटा अक्सिजन पृथ्वीमा अमृतका कणहरू बर्सिरहेका हुन्छन्, हामीलाई दुवैतिरबाट सफलता छ। र जाने कसरी भन्दा बिहान उठेर केशदेखि हामीले पुरा जिउसम्म स्नान गर्नुपर्दछ र त्यस पछाडि हामीले सम्भव भएसम्म के चढाउने त त्यहाँ भनेर भन्दा परिक्रमा गर्ने नै ठुलो कुरो छ। यदि पूजै गर्नुहुन्छ, यदि ग्रहहरू खराब स्थितिमा छन् भने एक लोटा जल लिनुहोस् शनि ग्रहलाई। अब त्यो तामाको लोटा होस् अथवा पित्तलको लोटा होस्, तपाईँहरूलाई पाएक पर्ने उपयुक्त जेमा छ, एक लोटा जल लिनुहोस्, शुद्ध जल। त्यसमा थोरै काँचो दुध हाल्नुहोस्, नतताएको दुध। जल घरमै छ, काँचो दुध भनेको कुनै पनि प्याकेटको दुधहरू जुन फ्रिजमा राख्नुभएको हुन्छ, बाहिर राखेको हुन्छ, नतताएको दुधहरू थोरै त्यसमा तपाईँहरूले लगाइदिने। आधा लिटर पानी छ भने आधी पावा जति दुध, काँचो दुध, अनि त्यस पछाडि 7वटा जति तिल, 7वटा दानादेखि माथि जति पर्छन् तिल लगाइदिने। र त्यस पछाडि भेट्यो र पाइयो भने सक्खर, गुण भनिन्छ जसलाई, छ भने सक्खर लगाइदिनुहोस्, नभए अर्थोक पर्दैन। र अझ शनिको प्रकोप चाँडै समाप्त होस् भन्नको लागि 2-3 थोपा तोरीको तेल पनि मिसाइदिनुहोस् त्यहीँनिर। बिहान घरबाटै त्यो तिल अनि त्यो जल, त्यो दुध भरेको त्यो पात्रमा लिएर बिहानको समयमा पिपलको वृक्षमा गएर पहिले परिक्रमा गर्नुहोस्। र त्यस पछाडि तपाईँहरूले त्यसलाई ओम सम शनैश्चराय नमः भनेर त्यो दुध जुन चढाउने पदार्थहरू थिए, जल तत्त्वहरू थियो, त्यो पिपलको वृक्षको फेदबाट तल झारिदिनुहोस्। मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। अर्घ्य पनि यही हो, अर्घ्य दिने मन्त्र भनेको पनि यही हो। स्क्रिनमा पनि मैले देखाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम सम शनैश्चराय नमः भनेर यो मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ। आमा दिदीबहिनीहरूले, दाजुभाइहरूले शनि ग्रहको कुनै पनि विस्तृत भयङ्कर परिस्थितिबाट नवग्रहहरूको शुभ आशीर्वाद प्राप्त गर्नको लागि यो त हामीलाई ग्रहको पीडा मात्रै हुँदैन क्या, प्रकोप मात्रै हुँदैन, अरू बेला पनि गएर हामीले गएर चढाउन सक्छौँ, अर्पण गर्न सक्छौँ बिहान। अब अर्को कुरो, यदि दुध लान, तिल भेट्न, तेल भेट्न, सक्खर भेट्न, यो सब कुराहरू गाह्रो छन् भने काँचो धागो, मोली धागो हुन्छ। वर्षमा एकचोटि जसले जहिले पनि शनिबारका दिन। अर्को कुरो, शनिबारका दिन कहिले कहिले औँसी पर्छ, यसलाई भनिन्छ शनिश्चरी अमावस्या। यो त झनै पुण्यदायक हो। बिहानको समयमा गएर ओम उच्चारण गर्नुहोस् अथवा कुनै पनि शनिबार तपाईँहरूलाई उपयुक्त लाग्यो, कामहरू बनिरहेका छैनन्, तपाईँलाई अलिकति आलस्य भाव आइरहेको छ, कता कता शनि ग्रह छ भनेर कुनै ज्योतिष गुरुहरूले भनिदिनु भएको छ भने सिधा सिधै काँचो धागो हुन्छ बजारमा, पूजाका पसलहरूमा पाइन्छन्, अथवा मोली धागो लिन सक्नुहुन्छ। काँचो धागो पहिले अत्यधिक धेरै पाइन्थ्यो, अहिले मोली धागो प्रयोग गर्दा हुन्छ। रातो पहेँलो कलर मिसाइएको हुन्छ। मोली धागो भनेको हातमा बाँध्ने धागो, यो लिएर जानुहोस्। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भनेर 7चोटि चप्पल, जुत्ता चप्पल नलगाइकन 7चोटि पुरा परिक्रमा गर्नुहोस् पिपलको वृक्षलाई। अनि त्यो मोली काँचो धागो 7चोटि के गरिदिनुहोस्, वरिपरिबाट बाँधिदिनुहोस्, गाँठो पारिदिनुहोस्। सातैचोटि 7चोटि परिक्रमा गर्नुभयो, 7वटा गाँठा बनाएर पिपलको वृक्षलाई प्रणाम गरिदिनुहोस्। शनि ग्रहका भयङ्कर ग्रहहरूबाट पनि तपाईँलाई पीडाहरूबाट शान्ति र शमन हुनेछ।
शनि ग्रहको साह्रै धेरै ठुलो भयङ्कर परिस्थिति छ भने एउटा काँटी किन्नुहोस् अनि बजारमा गएर सिधा, घरको पनि केही फरक पर्दैन, पसलमा हुन्छ, पैसा हामीसँग हुन्छ, एउटा काँटी फलाम र एक पावा अथवा आधा लिटर तोरीको तेल किन्नुहोस्। तोरीको तेलमा त्यो काँटी हालिदिनुहोस्, सानो पुवाल बनाएर, र त्यो काँटी त्यहाँ डुबाइदिएर ओम सम शनैश्चराय नमः भनेर पिपलको फेदमा शनिबारका दिन अर्पण गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईलाई शरीरमा ऊर्जा र सफलता अवश्य पनि मिल्नेछ। किनकि शनि ग्रह विभिन्न रूपले पिपलको फेदमा, कहिले पिप्पलाद ऋषिको कारणले गर्दा, कहिले कृष्णको दर्शनको लालसाले गर्दा, कहिले हनुमानजीको दर्शनको लालसाले गर्दा पिपलको वृक्षमै रहेको हुनाले यति धेरै ठुलो महत्त्व रहेको छ। शनि ग्रहका साथमा नवग्रहहरूको विविध शान्तिको लागि पिपलको वृक्षमा पूजा गर्ने विधि विधानहरू हामीलाई शास्त्रहरूले बताएका छन्। पिपलको वृक्षमा साँझमा अवश्य पनि तोरीको तेलमा बत्ती प्रज्वलन गर्नाले पनि शनि ग्रह शान्ति हुन्छन्। साँझमा नभ्याउनेहरूले बिहानै पनि पिपलको वृक्षको मुनि तोरीको तेलमा बत्ती दीप प्रज्वलन गर्न सक्नुहुनेछ। यसको पनि उत्तिकै धेरै ठुलो महत्त्व रहेको छ। दर्शकवृन्दहरू, कतिवटा साना कुराहरू हुन्छन् जसले गर्दा हामीलाई ग्रहका विभिन्न समस्याहरूबाट हामी सर्वविदितै सर्वकष्टहरूबाट पार प्राप्त गर्न सक्दछौँ। त्यसैले विभिन्न ग्रहहरूको पीडा र शनि ग्रहको विशेष पीडा, शनि ग्रहको खराब स्थितिमा पिपलको वृक्षको दर्शन, पिपलको वृक्षको पूजा र पिपलको वृक्षको परिक्रमाको उत्तिकै धेरै ठुलो महत्त्व छ। अरू केही नगरे पनि अरूले पूजा गरेको देख्दा मनमा प्रसन्नता छाओस्, उत्साह छाओस्। आफूलाई गर्न मन लाग्दैन तर अरू गर्दैछन् भने भित्रबाट आनन्द आओस्। हामी त आफूले पनि गर्न छोडिसक्यौँ, अरूले गर्दा पनि यो के गरेको भन्ने परिस्थितिबाट गुज्रनु नपरोस्। हस्त दर्शकवृन्दहरू, आज मैले पिपलको वृक्ष ग्रहहरूको पीडामा किन गरिन्छ पिपलको वृक्षमा पूजा आज, यसको बारेमा मैले चर्चा गरेँ। अन्य प्रस्तुतिहरूका साथमा तपाईँ हाम्रो भेट पुनः हुनेछ। अहिलेलाई म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। आराधना आध्यात्मिक युट्युब हेरिराख्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।